हामीले यो तरकारी नुन पानीमा आधा घन्टा भिजाइसकेका छौँ। किन भिजाइसकेका छौँ भनेपछि यसलाई अहिलेका तरकारीहरूमा चाहिँ विष प्रयोग भएर चाहिँ तरकारी उत्पादन हुन्छ हैन। अब हामीले चाहिँ यसलाई सिधै खायौँ भनेपछि त्यो विष त हामी खान्छौँ, तर हामीले कुनै पनि तरकारी चिजबिजलाई चाहिँ यसरी पहिले नुन पानीमा करिब आधा घन्टा जति भिजायौँ भनेपछि यसमा भएको विष नुनले 35% सोस्छ अरे नुन पानीले के। त्यही भएर चाहिँ हामीले पहिला यसरी आधा घन्टा चाहिँ हामीले यसरी भिजाइसकेका छौँ। अब यसलाई राम्रोसँग धोएर, एकदम राम्रोसँग धोएर हामी चाहिँ यसलाई फ्रिजमा राख्दैछौँ हैन। फ्रिजमा राखेपछि हेर्नुहोस्, यो चाहिँ हाम्रो चाहिँ नुन पानी रहेको थियो हैन। यसमा हामीले आधा घन्टा भिजाइसकेका थियौँ, यो नुन पानीमा रहेको थियो। यसले चाहिँ जुन तरकारीमा भएको यो काँक्रो र हाम्रो यो तिते करेलो रहेको छ, त्यस्तै टमाटर पनि रहेको छ तलतिर, त्यस्तै हाम्रो सिमी बोरी पनि रहेको छ। हामीले यसलाई करिब आधा घन्टा चाहिँ नुन पानीमा हामीले चाहिँ यसलाई राखिसकेका छौँ हैन। यसलाई राखिसकेका छौँ। अब यसलाई हामीले चाहिँ झिकिसकेका छौँ। जुन यसमा भएको जुन विष 35% भन्दा बढी विष यसबाट जुन यो पानीमा जान्छ अरे, नुन पानीमा जान्छ अरे हैन। हामीलाई चाहिँ यो जानकारी प्राप्त भएपछि हामीले यसो गरेका छौँ। तपाईँले पनि यसो गर्नुहोला। हेर्नुहोस् त, यति धेरै फोहोरहरू चाहिँ यसबाट गयो, यसबाट गएर यो सफा पनि हुन्छ, यो सफा पनि हुन्छ। अब यसलाई हामी फेरि लगभग अब हामी यसलाई करिब 4-5 चोटि जति फेरि राम्रोसँग धुन्छौँ। धोइसकेपछि यसलाई हामी चाहिँ फ्रिजमा राख्छौँ। अनि चाहिँ फ्रिजमा राखेपछि यसलाई चाहिँ 4-5 दिनसम्म यसलाई मजाले खान सकिन्छ है। तपाईँले पनि यसै गर्नुहोला। कुनै पनि तरकारी अहिले चाहिँ बजारमा ल्याएका तरकारीहरूमा चाहिँ विषाक्त प्रयोग गरिएको हुन्छ, त्यसले हाम्रो स्वास्थ्यमा अत्यन्तै हानि गर्ने भएको कारणले जुन यसो गर्दाखेरि यसमा भएको केही विषहरू चाहिँ पानीमा यसरी जाने गर्दाखेरि चाहिँ अलिकति चाहिँ स्वस्थ फलफुल चाहिँ खान सकिन्छ भन्ने हो। सकभर तपाईँ हामीले सकिन्छ भने आफैले रोपेर अर्ग्यानिक खान सक्नुपर्छ। यदि त्यो सकिन्न भने पनि हामीले यस्ता उपायहरू अपनाएर जस विषाक्त धेरै कम गरेर मात्रै खान सकिन्छ है। सकभर हामीले आफैले उत्पादन गरेको अर्ग्यानिक खान सकेको भए धेरै राम्रो हुन्छ। यस्तो गरेपछि चाहिँ यो यसबाट विष जान्छ हैन। तपाईँले पनि पहिला यसरी भिजाउनु होला है। हेर्नुहोस्, यसमा चाहिँ तपाईँले यो हाम्रो करिब 3 किलो काँक्रा हो, 1 किलो चाहिँ हाम्रो तिते करेला हो भित्र छ, त्यस्तै 1 केजी चाहिँ हाम्रो टमाटर हो, त्यस्तै 1 केजी हाम्रो बोरी हो है। हाम्रो यो रहेको छ, सबै 5-6 किलो रहेको छ। यसलाई हामीले चाहिँ यसरी पहिला सफा गरेका छौँ, नुन पानी राखेका छौँ। करिब आधा घन्टा बढी नै भइसक्यो। अब यसलाई हामी सफा गर्नेछौँ। तपाईँले पनि यसै उपाय अपनाउनु होला भन्न चाहन्छु। तपाईँले जानकारी पाइसक्नु भएको छ होला है।